मा पनि तपाईहरुले अलिक फरक पाउनु भयो होला हैन। कस्तो भन्दाखेरि यो भित्रैबाट काम ज्वरो जस्तो आइरहेको छ क्या, 2 दिन भयो हिजोदेखि। अनि खास चाहिँ यो के भयो भन्दाखेरि अस्ति 2-3 दिन अगाडि म चाहिँ बाइकबाट लडेको थिएँ। अनि तपाईँको राति मेरो एउटा 2 बजीदेखि लिएर 4 बजीसम्म चाहिँ जहिले निदाउँछु। अस्ति हाम्रो रूपेश भाइले भन्दै हुनुहुन्थ्यो सेवामा छिटै तपाईँ जाँदै हुनुहुन्छ, एकछिन बस्नु न भन्नुभयो। अनि यो के कारण त भन्दाखेरि चाहिँ त्यो थाहा नै हुँदैन कि म एकदमै त्यो गइरहेको बेलामा बाटोमा निदाइरहेको हुन्छ क्या। अब त्यो धेरै आनन्द भएर हो या दुष्टले गर्दा होइन, मान्छेलाई निन्द्रा नलागेर दबाई खाएर सुत्छन् होइन, तर हामीलाई निन्द्रा लाग्नुको लागि कुनै ठाउँ नै चाहिँदैन, राम्रो ठाउँ होइन, ठाडै पनि निदाइरहेको हुन्छ, बसेको बेला पनि उठेको बेला पनि। अनि त्यो अचम्मै कुरा चाहिँ बाइक कुदिरहेको हुन्छ, मान्छे सुतिरहेको हुन्छ। अन्त अस्तिदेखि नै त्यस्तो भइरहेको थियो, सुरुदेखि नै म लड्छु भन्ने कुरा मलाई लागिरहेको थियो। कहिले उता डिभाइडरको छेउतिर पुग्ने, कहिले गाडी भएकोतिर, कहिले मान्छेहरूको घरकै छेउमा ढोका छेउमा पुगेर होसमा आउँथेँ क्या, ओहो कता आइपुगेछ भनेर एकछिन टाउको हल्लाउँथेँ अनि फेरि जान्थेँ क्या है। त्यसो गर्दा गर्दै अस्ति चाहिँ अति नै भएपछि चाहिँ त्यो डिभाइडर राउन्ड बोर्डको छेउमा अलिकति यस्तो घुमेको हुन्छ राइट साइडै, त्यहाँ चाहिँ सिधा बाटो भएको भए लड्दिनँ थिएँ होला सायद मेरो विचारमा, तर त्यो राउन्ड बोर्डमा चाहिँ अलिकति राइट साइड मोडेको हुन्छ, सिधै गएर त्यहाँनिर म चाहिँ चढाइदिएछु। त्यो सट्टै नआगेर एकैचोटि राउन्ड बोर्डमा ड्याम्मै झर्दा मात्रै होसमा आइरहेको थियो क्या, ओहो कहाँ उडिरहेको रहेछु म त है, अचम्मै भयो क्या त्यस्तो निन्द्रा होइन, त्यो निन्द्रा हो। अनि बानी पनि नभएर होला, अब धेरै दिन डेमा काम गरियो अनि एकैचोटि नाइटमा गर्नु पर्दाखेरि चाहिँ एकदमै अलिकति गाह्रो जस्तो भयो। अनि म अरू साथीहरूलाई सोधेँ होइन के अरूलाई पनि निन्द्रा लाग्छ मलाई मात्रै त्यस्तो भएको होइन, लाग्छ अलिअलि, तर हामी कन्ट्रोल गर्छौँ। तर अब मैले चाहिँ जति सकेसम्म चाहिँ कन्ट्रोल गर्नै खोजेको धेरैचोटि नै होइन, एकदमै मुख धुन्छु, चिसो पानीले हुँदैन, कफी पिउँछु हुँदैन क्या, त्यो टाइममा चाहिँ निदैहाल्छु हो। अन्त हिजो चाहिँ यस्तो सुतिरहेको थिएँ, पुरा काम ज्वरो आएछ क्या। अस्तिदेखि नै त्यो काम चाहिँ मैले गरिरहेको थिएँ, यो हात चाहिँ अलिक मड्क्यो अनि यहाँ खुट्टा चाहिँ घुँडामा लडिसकेपछि अलिअलि घाउ त लागिहाल्छ। लड्नु चाहिँ डरै लडेको हो, तर प्रभुको दयाले खासै धेरै त्यस्तो चोट चाहिँ लागेन। किनभनेदेखि अब 60-70को स्पिडमा उडेर त्यो नागेर जानु भनेको सानो लडाइँ चाहिँ होइन होइन, डरै लडाइँ हो। तर प्रभुको दयाले गर्दा खासै ठुलो चोट चाहिँ लागेन। अनि यही प्रकारले अहिले मेरो बोलीमा चाहिँ अलिकति कामेको जस्तो फिल भइरहेछ अघिदेखि नै है। यस कारणले गर्दाखेरि यहाँनिर चाहिँ है अब मेचमा तपाईँ हामी जाँदाखेरि चाहिँ है एकदम सतर्क प्रकारले हामीले मेचमा हात हामीले होइन उठाएर खाने गर्नुपर्दछ। र यहाँ आफैलाई जाँचेर होइन हामीले आफूले योग्य पाएको खण्डमा होइन भनेदेखि फेरि हामी यसबाट भाग लिन सक्दैनौँ, जसले बप्तिस्मा लिएको छैन होइन, अनि यस कारणले पनि हामी लिन सक्दैनौँ। र अब शारीरिक शरीरका कामहरू हाम्रा मरेका छैनन्, अझै पनि हामी शरीरमा जिउँदैछौँ भने पनि त्यो चाहिँ हामी लिन सक्दैनौँ होइन। शरीरमा कसरी जिउँदै र मरेको भन्ने कुराहरू हामीलाई लाग्न सक्छ। शरीर हाम्रो शारीरिक कामहरू मरेको हुनुपर्छ होइन, परमेश्वरमा प्रभुमा भएर हामीले त्यो कुराहरूलाई मार्न सकेको हुनुपर्छ। हाम्रो अभिलाषाहरू, हाम्रा शरीरका विभिन्न कामहरू हुन्छन्, ती कुराहरूलाई चाहिँ हामीले मार्न सकेको हुनुपर्छ। फेरि यसद्वारा मेजबाट अनि है प्रभुको रोटीबाट अनि यो दाखरसबाट चाहिँ हामीले हातमा के अरे सहभागी भएन भने चाहिँ हामीसँग के छैन, जीवन पनि छैन है। अनि जीवन पाउनको लागि भए पनि के गर्नुपर्छ, यसबाट चाहिँ सहभागी हुनुपर्छ। तर अब सहभागी हुनका निम्ति अब हामीले लापरवाही प्रकारले मण्डलीका आफ्नो अग्रज दासहरूको सामुन्ने एउटा योग्य मान्छे बनिनको लागि अथवा कसैलाई देखाउनको लागि यदि हामीले यस्ता भुल गरिरहेका छौँ भने यो चाहिँ अरूको लागि नभइकन हामी आफैलाई दण्ड दिन निम्ति खान्छौँ पिउँछौँ भनेर भनेको छ।
यसकारण हाम्रो आत्मिक उन्नति हुँदैन। यसले आत्मामा चाहिँ हाम्रो के अरे कमी कमजोरीहरू आइपर्छन् र आत्माद्वारा पाउने वरदानहरू हामीबाट त्यो चाहिँ के भएर जान्छ, हराएर जान्छ, अर्थात् त्यो कुराहरू हामीले प्राप्त गर्न सक्दैनौँ। त्यस कारणले आत्मिक उन्नतिको लागि पनि यसद्वारा चाहिँ हामीले खान पिउन चाहिँ अति आवश्यक छ र एउटा विश्वासीको जीवनमा पनि हामीलाई यो द्वारा चाहिँ हामीलाई सिद्ध बनाउने के गर्दछ, हामीलाई यो बनाउने काम गर्छ, होइन। हामीले अब मेजबाट है अब सहभागी भयौँ भने हामी आफूलाई आफूलाई पनि सुधार्ने मौका पाउँछौँ, होइन। हामीलाई अलिकति डर पनि हुन्छ, अब हप्ता दिन्छ, सेवा जानुपर्छ, यहाँबाट चाहिँ भाग लिनुपर्छ भन्ने कुराहरूलाई हामीले के गर्नुपर्छ, ध्यान दिनुपर्ने हुन्छ है। अनि यो कुराहरूलाई चाहिँ हामीले पहिलो कुराहरू चाहिँ यहाँ मर्कुस 7 है 20-21 पढिदिनुहोस् त। यी कामहरू मारेका छौँ कि छैनौँ हामीले, यहाँनिर बताएको छ है त।
अनि उहाँले भन्नुभयो, मानिसबाट जे बाहिर निस्किन्छ त्यसले मानिसलाई अशुद्ध पार्दछ, किनभने भित्रबाट नै अर्थात् मानिसको हृदयबाट नै खराब विचार, परस्त्रीगमन, व्यभिचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्कन्छ।
हजुर हजुर हजुर, त्यसलाई पनि पढिदिनुहोस् है।
यी सबै खराब कुराहरू भित्रबाट निस्किन्छन् र मानिसलाई अशुद्ध पार्दछन्।
अशुद्ध पार्ने चिजहरू चाहिँ यिनीहरू छन् है। किनभने हामीले सेवा गर्दै जाँदाखेरि लाग्छ यो कुराहरू सायद तपाईँले अनुभव गर्नुभएको छ कि छैन। हामी धेरै लामो समय सेवा गरे पनि यो कुराहरू आइरहने कुराहरू हुन्, किनभने यो कुराले छोड्दैन हामीलाई, होइन। यो कुरा होला, यो सबै कुरा तपाईँको जीवनमा नआएको होला, तर यो मध्येमा होइन 9-10 वटा कुराहरू मध्येमा एउटा न एउटा तपाईँको जीवनमा आउँछ, होइन। यदि होइन भन्दै हुनुहुन्छ भने तपाईँले आफूलाई आफूलाई झुट तुल्याउँदै हुनुहुन्छ, किनभने मान्छे हो, संसारमा छौँ, यो संसारका कुराहरू हुन् है। किनभने यो हरेक मान्छेमा आइपर्ने कुराहरू हो है। अनि यसद्वारा चाहिँ हामी सिद्ध छौँ कि छैनौँ, होइन? योद्वारा चाहिँ हामी चाहिँ बचेका छौँ कि छैनौँ, या यो कुरालाई चाहिँ अँगालिरहेका छौँ भने चाहिँ है हामी चाहिँ यो मेचबाट सहभागी हुन सक्दैनौँ है। यो कुरालाई चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, त्याग्न सक्नुपर्छ र यो कुराहरूबाट चाहिँ हामी के गर्नुपर्छ, टाढो हुनुपर्छ। किनभने मान्छेको चाहिँ बाहिरबाट होइन, शरीरको भित्रैबाट नराम्रो कुराहरू उब्जिँदछ, होइन। अब एउटा डाहा भन्ने हुन्छ, होइन। अब डाहा भन्ने कुरा कसैले देख्छ तर मनभित्र सोचिरहेको हुन्छ नि त, ओहो यो फलाना यस्तो है भन्ने कुरा, आरिस ईर्ष्या भन्ने कुरा आइरहेको हुन्छ क्या। अब व्यभिचारहरू भन्ने कुराहरू बाहिर हुँदा भित्र मनबाट एकदमै चाहिँ नराम्रो सोचिरहेको हुन्छ। हत्या जस्ता कुराहरू, चोर, लोभ, होइन। अब यस्तो दुष्टता, छल गर्ने एकदमै है, मान्छेलाई एकैछिनमा ढाडिदिने, लुटिदिने, यस्ता होइन, कुदृष्टि, निन्दाहरू है, यस्ता घमण्डहरू आउँछन् है, मूर्खताहरू निस्किन्छन् एकदम के, कहिलेकाहीँ रिसाइहाल्ने, झडङ्गै है, कराइहाल्ने, कसैलाई धम्किहाल्ने, यस्ता आदतहरू हाम्रो हुनसक्छ। र हामीले कसैलाई कराइहालेको हुन सक्छौँ, हामीले कसैलाई नराम्रो भनेका हुन्छौँ। यसकारण उनीहरूसँग मेलमिलाप नगरिकन चाहिँ हामीले मेजबाट सहभागी हुन सक्दैनौँ है। किनभने यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। अनि यहीँनिर यही कुरा पनि बताएको छ, फेरि यहाँ पनि छ, आउनुहोस् त, पहिलो कोरिन्थी 6:9-10 सायद हुनुपर्छ है त, आउनुहोस् त, 6 अध्यायको 10 आउनुपर्छ।
चोरहरू, लोभीहरू, मतवालाहरू, गाली बक्नेहरू र धुत्वाहरू परमेश्वरको राज्यका हकवाला हुने छैनन्।
हजुर हजुर, 11 पनि पढिदिनुहोस् त।
अनि तिनीहरूमध्ये कतिजना यस्तै थियो, तर तिमीहरू धोएका छौ, तर तिमीहरू पवित्र पारिएका छौ, तर तिमीहरू प्रभु येशूको नाममा र हाम्रा परमेश्वरको आत्माद्वारा धर्मी ठहराएका छौ।
ए हेर्नुहोस् है, हामी यस्तै थियौँ पहिला, यी सबै कामहरू हामीले गरेका थियौँ होइन। यहाँबाट वञ्चित भएर हामी एकदमै शुद्ध दुधले धोएको मान्छे त होइन पक्कै पनि होइन। हामी यो जतिवटा कुराहरू छ नि यसभित्र हामी थियौँ हिजोको दिनमा, तर अब यो कुराहरूदेखि प्रभुले धोइदिनु भएको छ हामीलाई होइन, धर्मी ठहराउनु भएको छ। तरै पनि अब हाम्रो जीवनमा यो कुराहरू घटिरहन्छन्, किनभने नि यो कुरा चाहिँ शैतानलाई पनि थाहा छ क्या होइन, कसलाई कुन कुराको अभिलाषा ज्यादा हुन्छ भन्ने विषयमा चाहिँ थाहा हुन्छ, अनि त्यही कुरा ल्याइदिएको ल्याइदिए गर्छ होइन। अनि जति त्यहाँबाट भाग्ने कोसिस गर्यो त्यही कुरा आइरहेको हुन्छ होइन। तर हामीले यो कुराहरूलाई चाहिँ हाम्रो जीवनमा यदि आउँदैछ भने सम्झिनु पर्यो, यो चाहिँ अब दुष्टबाट के भइरहेछ, आइरहेको छ होइन, मलाई चाहिँ अब प्रभुदेखि टाढो बनाउन खोजिरहेको छ है भन्ने कुरालाई चाहिँ दर्शाउँछ होइन। अनि यहीद्वारा चाहिँ हामी चाहिँ सधैँ के गर्नेछौँ, जाँचिनु पर्दछ। अब हामी धर्मी ठहरिसकेका छौँ, तर पनि हामी कहिलेकाहीँ चुकिरहेको हुन्छौँ। अब यो मेचमा जाँदाखेरि कति दाजुभाइ दिदीबहिनीहरूले हात उठाइरहनु भएको हुन्छ, कतिले उठाउनु भएको हुँदैन। यो व्यक्तिगत विषय हो होइन, कसैको विषयमा कसैले न्याय गर्नु मिल्दैन होइन। कसको जीवन कस्तो छ अनि कसले कसरी जिरहेको छ भन्ने कुरा त्यो व्यक्तिगत जो व्यक्ति छ उसैलाई मात्रै थाहा छ होइन, र प्रभुलाई थाहा हुन्छ। अनि मेचमा हात उठाउँदाखेरि हामीले एक अर्कालाई हेर्नु हुँदैन होइन, कसले खाँदैछ कसले के गर्दैछ भन्ने विषयमा हामीले हेर्नु हुँदैन भनेर चाहिँ पहिला प्रभुको दासले भन्नुहुन्थ्यो। मैले पहिला नै होइन धेरै अगाडि सुन्दाखेरि वरिपरि यताउता आँखा नखोल्नु है होइन, एकदमै बन्द गरेपछि कसले छेउकै मान्छेले खायो कि खाएन त्यो कुरा चाहिँ थाहा हुनु भएन होइन। के हुन्छ भने नि मान्छेको मन हो कि तपाईँले कसैले खाएको देख्नु भएन भने नि तपाईँको मनले सोच्न थाल्छ क्या, यो मान्छेले किन खाएन होइन, त्यो देख्छ नि त आँखाले। होला तपाईँले नचाहनु होला, तर तपाईँको मनले चाहन्छ क्या त्यो, अटोमेटिकली त्यस्तो मान्छेले चाहिँ सोच्ने गर्छ। त्यही कारणले गर्दा सकेसम्म आँखा बन्द गर्नु, मेचको बेला वरपर नहिँड्नु होइन, चुपचाप बस्नु, बास कसले खाँदैछ के गर्दैछ नहेर्नु है भन्नुहुन्थ्यो। तर अब त्यस्तो कुरा यो चाहिँ गोप्यमा खाने कुराहरू हुन् होइन। अनि अब देखाइ देखाइ मैले खाँदैछु यहाँ त्यहाँ इत्यादि अब भनेर चाहिँ यो चाहिँ खाइँदैन भनेर भन्नुहुन्थ्यो होइन। अब त्यही भएर प्रभुमा आफूलाई मात्रै जाँच्ने अधिकार चाहिँ प्रभुले दिनुभएको छ होइन, अरूको विषयमा छैन है। यस कारणले गर्दा हामीले सबै कुराहरूमा हाम्रो चालचलन होइन, हिँडाइ डुलाइ बसाइमा हामी एउटा चाहिँ विश्वासीको एउटा नमुना बन्नुपर्छ भनेको छ। यस कारणले हामीले अन्य जाति जसले प्रभुलाई विश्वास गरेको छैन उनीहरूको लागि होइन, तर विश्वासीहरूको लागि विश्वासी नै के हुनुपर्छ, नमुना बन भनेको छ क्या वचनले होइन। अनि यस कारणले गर्दाखेरि तपाईँ हाम्रो चालचलन कस्तो छ होइन। अब म एउटा कुरा भने है यो विषयमा, धेरै पहिला अगाडि मैले एउटा वचन मलेसियामा हुँदाखेरि नयाँ विश्वासी थिएँ। अब हुनसक्छ नयाँमा सबै मान्छे एकचोटि जोसमा आइन्छ है, म पनि धेरै आत्मिक भएको जस्तो फिल गरेँ क्या नयाँ नयाँमा, ओहो सबै कुरा जान्ने जस्तो भएको थिएँ। अनि एउटा वचन आएको थियो कि कुन वचन भन्दाखेरि तपाईँको पहिलो पत्रुस 3:3 होला होइन, दिदीबहिनीको बारेमा आएको थियो। अनि मैले त अब त्यो वचन सुनेँ, अनि सुनेपछि मैले फोन गरेँ कि घरमा श्रीमतीलाई फोन गरेँ, किनभने श्रीमतीले चाहिँ यो सिक्रीहरू लाउँथ्यो क्या, लगाइरहेको थियो नि त तिनीहरूको। अनि हेर मैले आज वचन सुनेको छु, यस्तो त लाउनु हुँदैन अरे त हौ भनेर भनेको थिएँ क्या। अनि अब दिदीबहिनीको मुख अलिक छुचै हुन्छ होइन, ए तपाईँ त्यसै भन्नुहुन्छ, मैले कतिले लगाएको देखेको छु। अब मैले बोल्नुभयो त त्यहाँ, ए हो ल ठिकै छ त्यसो भने, अब मैले के भन्नु होइन, तर त्यसो चाहिँ लेखेको छ है पढ वचनमा भने। अनि उसले ए मैले कति देखेको छु, मण्डली सेवा जाँदाखेरि देखेको छु, अब तपाईँ मैले अलिक सानो केही लाउँदाखेरि चाहिँ त्यस्तो भन्नुहुन्छ भनेर भन्यो। होइन त्यसो भन्नु खोजेको होइन, तर वचन पाइहाल्यो सुनिहाल्यो, त्यही भएर भनेको थिएँ क्या। अनि एक हप्ता पछाडि फेरि फोन गरेँ क्या, अनि बाख्रा घाँस काट्नु गएको सिक्री हराएछ क्या होइन, छैन सिक्री त। अनि मलाई भनिरहेको थियो सिक्री त हराएछ, कहाँ झऱ्यो झऱ्यो बाख्रा घाँस काट्दा फुकालेर राखेको भए हुने रहेछ होइन। कति कुराहरू पहिचान हुन्छ रहेछ क्या त्यो होइन। त्यति बेला उसले राखेको भएदेखि हराउँदैन थियो नि, तर टेढेन। त्यो चाहिँ अब प्रभुले एउटा काम देखाउनु भएको क्या होइन। मलाई पनि अलिकति मनमा नराम्रो लाग्यो नि त, अब श्रीमतीले भनेकै लागेन होइन, कस्तो है अब थाहा पाइहाल्यो वचन होइन। अनि त्यहाँबाट हरायो, अनि हराएछ, त्यहाँदेखि ल हरायो। र यसै प्रकारले गर्दाखेरि हामी कति कुराहरू हुन्छ क्या बाइबलमा, वचनहरू हामीले भेट्छौँ होइन हाम्रै जीवनमा। अब हामीले लाउनेदेखि लिएर अब यहाँनिर त्यहाँ वचनहरू धेरै छ, त्यहाँ पढ्दै गयो भने तल कसरी पहिरन लाउने, दिदीबहिनीले दाजुभाइले कसरी लाउने भन्ने विषयमा छ, लाउने पहिरनहरू पनि। अब धेरै त्यति बेला एउटा धेरै अगाडि अब अग्रज हाम्रा होइन जनहरूले, अब बडाहरू बाजे पुर्खाहरूले जसरी प्रभुको सेवा गरे, उहाँहरू चाहिँ टाढैबाट आउँदाखेरि चिनिन्थ्यो अरे क्या होइन, यो मान्छे चाहिँ विश्वासी हो है, होइन, फलाना विश्वासी आउँदैछ है भनेर। तर अहिले चाहिँ चिनिँदैन अरे। अब विश्वासी हो, सेवामा भेटिरहेछ होइन, बाटोमा भेट्दा अब जय मसीह भन्नुलाई होला सायद उता भएको अरे, भाइ भाइ होइन, भाइ फलाना होइन, हजुर ए जय मसीह त भाइ। किन त्यो लाज लागेको भन्दाखेरि यी शरीरका कुराहरू निक्लिसकेका छैनन् होइन। यो कुराहरू मनमा भएपछि यसले चाहिँ भित्र काम गरिरहेको छ नि त। यस कारणले गर्दाखेरि यो कुराहरू हतपत सट्टै निक्लेर जाँदैन होइन, यसलाई समय लाग्छ है। हामीले चाहिँ यो कुरालाई चाहिँ एकदमै ध्यान दिनुपर्ने कुराहरू हुन्, किनभने वचन मात्रै पढेर हुँदैन, वचन अनुसारको जीवन जिउने कोसिस गर्नुपर्छ। एकैचोटि मान्छेले सकिँदैन सबै कुरा गर्नलाई, तर प्रयास चाहिँ गर्नुपर्छ क्या। हामीले अब चाहिँ नि बाहिर होइन कपाल यतिको केटा मान्छेले लामो लामो लगाएर टपहरू लगाएर हिँड्यो भने सुहाउँछ? सुहाउँदैन नि होइन। वचन नलाउनु भनेको कुरा त लाउनु भएन होइन। अब दिदीबहिनीहरूले पनि अब यहाँ अस्ति एकजना भन्नु सिन्दुर लाएन भने होइन, यहाँ पोतेहरू झुन्डाएन त लेडिस हो भनेर चिन्दैन नि हो। बाफ्रे हुन्छ लाउँदा। अनि यो त दिदी बहिनी भइहाल्छ होइन। आज वचन पनि त्यस्तै त्यस्तै आउँछ नि, मलाई त्यो सुन्नुहुन्छ होला कहिलेकाहीँ होइन। त्यसो त भएन नि त होइन। अब नलाउनु भनेपछि त लाउनु भएन नि त होइन। अब प्रभुले चिन्नुहुन्छ त किन मान्छेलाई चिनाउनु पऱ्यो? दिदीबहिनी हो कि दाजुभाइ हो भन्ने कुरा त ड्रेसले पनि चिन्छ, कपाल हुन्छ होइन, हरेक कुराले पनि चिनिन्छ नि त। अनि यस कारणले गर्दाखेरि यो कुराहरू चाहिँ हाम्रो पहिचानहरूद्वारा, हाम्रो लुगा अनि हाम्रो चाहिँ पहिरन, हाम्रो चालचलनले पनि के गर्नु अरे विश्वासीहरूको लागि नमुना बनाऊ भन्छ। यहाँ आउनुहोस् त, अब समय भइहाल्यो, एकैछिनमा समय जान्छ है। पहिलो तिमोथी 4:12 होला होइन, 4:12 पढिदिनुहोस् त।
कुनै मानिसले पनि तिम्रो जवानीलाई तुच्छ ठान्न नपाओस्, तर वचनमा, चालचलनमा, प्रेममा, आत्मामा, विश्वासमा, शुद्धतामा तिमी विश्वासीहरूका लागि नमुना बन।
हजुर, हामीले अन्य जातिहरूको लागि भनेको छैन यहाँ प्रभुले होइन। तिमी जाऊ, जसले विश्वास गरेको छैन उनीहरूको लागि एउटा चाहिँ नमुना बन भन्नुभएको छैन। एउटा विश्वासीभित्र होइन, जस्तै मलाई हेर्नु होला कसैले एउटा नयाँ यो भाइ दाइ कस्तो छ, त्यो फलाना भाइ कस्तो छ, त्यो दिदी कस्तो छ होइन। अब जस्तै मेरो वाइफले भनिदियो कि उनीहरूले लगाइरहेछ होइन, अब त्यो त उसले देख्यो होइन, त्यो चाहिँ उसले चाहिँ कपी गर्यो क्या। अब वचनलाई त वास्तै गर्दैन होइन। मतलब यो डेक्सनले चाहिँ के गर्छ भन्दाखेरि यो पनि एउटा के हो, आज्ञा पालन भएन होइन। यस कारणले चाहिँ आज्ञा पालन चाहिँ यहाँनिर चाहिँ के भनेको छ भनेदेखि चाहिँ विश्वासमा होइन, वचनमा, एकदम चालचलनमा होइन, प्रेममा, आत्मामा है, शुद्धतामा यी विश्वासीहरूका निम्ति नमुना बना है भनेर प्रभुले चाहिँ हामीलाई यो काम दिनुभएको छ होइन। यसरी नै है हामी चाहिँ यो सबै कुरा चालचलन, हाम्रो खाइ बसाइ उठाइ होइन बाट हामी चाहिँ के गर्नुपर्छ। अब यहाँ पढिदिनुहोस् त, के अरे तपाईँको पहिलो कोरिन्थी 6:21 पदलाई पढिदिनुहोस् त।
के तिमी दास भएको अवस्थामा बोलाएका छौ? त्यसका लागि चिन्ता नगर, तर तिमी स्वतन्त्र।
21 हो, कतिको?
हजुर। ए 6को 21।
छैन।
21 छैन।
पहिलो कोरिन्थी हो के छैन, ए माफ गर्नुहोस् है, 10:21 चाहिँ रहेछ। यस्तै हुन्छ अब हतार हतारमा।
तिमीहरूले प्रभुको कचौराबाट साथै दुष्ट आत्माहरूको कचौराबाट पिउन सक्दैनौ। तिमीहरूले प्रभुको टेबलबाट साथै दुष्ट आत्माहरूको टेबलबाट भाग लिन सक्दैनौ।
हजुर, यो दुईटा कुराहरूबाट हामी भाग लिन सक्दैनौँ। टेबल मतलब कि खाने कुराहरू मात्रै नभएर पहिरन, लगाइ खाए, बसाइ, हरेक चालचलनहरूको विषयमा चाहिँ बताउँछ होइन। खानु मात्रै होइन, रक्सी खाँदा त्यहाँ नशुद्ध कुरा खानु मात्रै होइन, टेबलमा बसिसक्नु भनेको एउटै टेबलमा अर्को चाहिँ लापरवाही प्रकारले जिउने मानिससँग सङ्गतिमा होइन हामी जिउनु पनि उसँग सहभागी हुनु हो। अघि नै हाम्रो भाइले भन्दै थियो, संसारको मान्छेहरूसँग एकनास भयो भने हामी के हुँदैन, फरक देखिँदैन क्या। विश्वासी र अन्य जातिमा फरक भएन भने के फाइदा भयो होइन? फरक चाहिँ हुनु पर्यो होइन। अब अन्य जातिहरूको सल्लाहमा तपाईँ र म हिँडिरहेको छ भने कसरी त्यहाँ चेन्ज भयो त भएन नि त। त्यो चेन्ज हुनको लागि चाहिँ प्रभुको वचन होइन अनुसार मैले यसो गर्नु हुँदैन, जस्तै ज्यादा बोलिन्छ, हामी साथी सङ्गीहरूसँग भेट भइसकेपछि उहाँहरूको कुरा पनि सुन्नु पऱ्यो र हामीले पनि त्यसमा प्लस दुई शब्द हामी बोल्छौँ होइन। त्यो किनभने हामीसँग त्यो भएको हाम्रो नेचुरल बानी नै हो, बोल्नु पनि पर्छ। तर बोल्दा बोल्दा कहिलेकाहीँ हामीले प्रभुको दृष्टिमा हामीले अब यहाँनिर मेचमा भाग लिनुभन्दा अगाडि हामी जहिले प्रार्थना गर्छौँ, प्रभु म यो शरीर तपाईँको योबाट चाहिँ भाग लिइसकेपछि म तपाईँको मृत्युको प्रचार गर्दैछु भनेर। अहिलेसम्म तपाईँले खाइवरी गएर कसैलाई सुनाउनु भएको छ प्रभुको विषयमा? साथीभाइहरूलाई कसैलाई ल ल यस्तो छ भनेर प्रभुको चाहिँ होइन मृत्युको तपाईँले प्रचार गर्नुभएको छ छैन होइन? कि झुट चिलाइरहनु भएको छ होइन? यो कुरा चाहिँ गम्भीर विषय हो है। यस कारणले तपाईँहरू मैले कबुल गरिसकेपछि, निर्णय गरेपछि पहिला पहिला प्रभुको दासहरूले सेवाबाट छुट्टिँदाखेरि नेपालमा बाटो बाटोमा खोज्दै हिँड्थे मान्छेहरू, काहीँ भेट्यो भने ट्र्याक्सहरू निकालेर दिने, नत्र कोही न कोहीलाई दुई शब्द भए पनि सुनाएरै जान्छु भन्ने हिसाबले मान्छे खोज्दै खोज्दै बाटोमा हिँड्नुहुन्थ्यो क्या। मैले धेरैजना भेटेको पनि छु त्यस्तो दासहरू होइन, बाटो हिँड्नु, भाइ ल यो ट्र्याक्स पढ्नुहोस् है होइन, बहिनी यो ट्र्याक्स पढ्नुहोस्, प्रभुले यस्तो भन्नुभएको छ, तपाईँहरूले पनि समयमा प्रभु पाउनुहोस् है भनेर हिँड्दै हिँड्दै क्या, त्यहाँ न गाडी न साइकल न बाइक, उनीहरू हिँडेरै नै छ साधन, उनीहरूसँग तिर्ने पैसा छ, तर पनि प्रभुको लागि केही गरौँ न, केही काम सुनाउँ, कसैलाई केही ट्राफिक बाँड्छु भने, किनभने मेचबाट हात उठाएको छ, म तपाईँको मृत्युको प्रचार गर्छु भनेर चाहिँ भनिसकेपछि त काम पनि त गर्नु पर्यो होइन। यो कुराहरू छ है त। ल समय भइसकेको छ। अनि यस कारणले गर्दाखेरि प्रभुको आगमन नजिकै छ भनिकन अघि नै हाम्रो भाइले पनि भन्दै हुनुहुन्थ्यो। यस कारणले गर्दा आजको यो अवस्थाले पनि हामीलाई देखाइरहेको छ, नेपालमा बादलको त्यो उयो यत्रो यत्रो पोका झऱ्यो भनेर मैले अघि फेसबुकमा हेर्दाखेरि देखाइरहेको थिएँ क्या। हुन त अहिले त अब के एआईको सिस्टम हो है, अहिले त भिडियो त अनेकै बनाउँछ, विश्वास चाहिँ गरिहाल्नु हुँदैन हामीले कुनै पनि कुरामा। यस्ता चमत्कारहरू धेरै आउँछन् होइन संसारमा, अहिले भर्खरै चमत्कारको कामहरू हुन्छ होइन संसारमा, मै हो क्रिस्ट भन्दै पनि आउँछ अरे नि त कुनै समयमा, त्यो अन्तिमको समय चिन्ह देखाउँदै ल मलाई विश्वास गर, चिन्ह चमत्कारहरू, आगो बाल्नेहरू हुन्छन्, के के घोडा देखाउनेहरू, यस्ता समयहरू पनि अब नजिकै आइरहेका छन्। तर अब हामी चाहिँ के गर्नु भएन, त्यस्ता कुराहरूलाई चाहिँ विश्वास गर्नु भएन होइन। जसरी अब अहिले अब के के अब होइन, हाम्रै अब साथीहरूले अस्ति के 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 भनिरहेको थिए, उल्टो उल्टो कुरा गरिरहेको थिए होइन, होइन यता यसरी यसरी यताउता माताहरू के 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 भनिरहेको थिए मलाई होइन। तर त्यसरी चाहिँ हुँदैन, किनभने माता भनेर चाहिँ यहाँ बाइबल भनेको छैन नि त होइन। अब भनेको कुरालाई विश्वास गर्ने हो त, हो कि होइन त? अब नभनेको कुरा हामी विश्वास गर्न सक्दैन होइन। अनि यस कारणले हामीले त ठेट अब वचनमा जे लेखेको छ त्यही कुरालाई मात्रै पत्याउने कुरा हो। र यहाँदेखि बाहिर गएर हामीले संसारको कुरा खोजेर संसारमा जति नै मिठास कुरा भने पनि, संसारको सबै कुरा मिलाएर भने पनि हामीलाई त्यो कुरालाई विश्वास गरिहाल्नु हुँदैन, हो कि होइन भन्नुहोस् त? हुँदैन। यस कारणले त्यसो गरेर भएकोमा हामी गयौँ भने अन्तिमको दिनमा चुनेका विश्वासीहरूलाई पनि भरममा पार्छ भनिरहेको छ है। यसकारण होसियारी रहनुपर्छ होइन। तर अब यस्तो हो, विश्वासको जीवनमा दुःख भन्ने कुरा आउँछ होइन, धेरै दुःखहरू आउँछन्, अझै चुनौतीको समयहरू आउँछन् होइन, धेरै भोकमारीका समयहरू आउन सक्छन्, भोलिको दिनमा वचनै सुन्न मन नलाग्ने मनहरू आउन सक्छ। अब किन यस्तो भइरहेछ त आजको दिनमा भन्दाखेरि त्यो प्रेम सेलाउँदै गइरहेछ क्या। अब प्रेम चाहिँ किन सेलाउँछ भन्दाखेरि अहिले अनुग्रहको समय छ होइन, जो जताइने पनि हुन्छ, जसरी चले पनि हुन्छ, सतहट खेदो निन्दा छैन। पहिला मान्छे बुढापा त्यो प्राचीन दासहरूलाई सुरु सुरुमा प्रभुको सेवा गर्दाखेरि भ्याकुरा खेदै खेदाए हो कि होइन, कतिलाई जेलमा पठाए, कति कुटै खाए। ल भन्नुहोस्, उहाँहरू नि एकचोटि भेट्दाखेरि नि रुन्थे अरे क्या, छुट्न नसक्ने अरे। उहाँ गएर रोएर बिदाई हुन्थ्यो। कहाँबाट आउँथ्यो हिँड्दै हिँड्दै जङ्गलको बाटोमा, सहर छैन गाउँ छैन होइन, त्यस्तोमा भागे। त्यस्तोमा आउँदाखेरि उनीहरू भेट्दाखेरि चाहिँ त्यो आनन्द होइन, छुट्टै प्रकारको आनन्द चाहिँ अनुभव गर्थे भनेर भन्नुहुन्छ है। त्यसले गर्दा हुन्छ, अब हाम्रो समय नाघिसक्यो है, माफ गर्नु होला। अब आफूलाई आफूलाई जाँचेर अघि हामीले वचन पढिसकेका छौँ, पहिलो कोरिन्थी 25 देखि लिएर 30 सम्म पढेका छौँ। आफूलाई जाँचेर हामीले यसबाट चाहिँ सहभागी हौँ। ल हुन्छ, जय मसीह।